नमस्ते दर्शकवृन्द, आज हामी सोच विशेषज्ञसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सोच विशेषज्ञज्यू, यहाँलाई स्वागत छ। उहाँ यति बेला सोचिराख्नु भएको छ। सोच विशेषज्ञज्यू, यहाँलाई स्वागत छ।
यसरी सोचेर बस्दा तपाईले स्वागत गरेको सोचलाई मेरो सोचले स्वीकार गरेको छ।
अनि सोच विशेषज्ञज्यू, तपाईँले अहिले पछिल्लो समयको घटनाक्रमलाई कसरी हेर्नुभएको छ?
ट्वाँ परेर हेरिरहेको छु, आश्चर्यचकित भएर हेरिरहेको छु। I am watching this all incident being surprise and the mixed reaction is going on.
सरकारले प्रतिबन्ध लगाएको पार्टी अहिले किन यसरी रिसाइरहेको छ?
यदि तपाईले सोचेर यो प्रश्नलाई पुनर्सोच गर्नुभयो भने, गम्भीरतापूर्वक सोचेर यो प्रश्न हेर्नुभयो भने यही प्रश्नमा तपाईले यस प्रश्नको उत्तर पाउन सक्नुहुन्छ। कृपया प्रश्न एकचोटि फेरि पढ्नुहोला। पढ्नुहोस्।
सरकारले प्रतिबन्ध लगाएको पार्टी अहिले किन यसरी रिसाइरहेको छ?
प्रतिबन्ध लगाएको भएर रिसाइरहेको छ। प्रतिबन्ध नलागेको भए रिसाउँथेन। सोच।
अर्को प्रश्न यहाँलाई, तपाईँलाई प्रेसर कुकर भन्नु बित्तिकै पहिला तपाईँको दिमागमा के आउँथ्यो र अहिले के आउँछ?
गरम मसला हालेर प्याज मजाले काटेर खसीको मासुमा बाक्लो रस हालेर तयार पारेको खसीको मासुसँग खानको निमित्त तयार पार्ने भात पकाउने भाँडो जस्तो लाग्थ्यो मलाई पहिला प्रेसर कुकर। अहिले प्रेसर कुकरको नाम सुनेर म सोचिरहन्छु र मलाई लाग्छ प्रेसर कुकर भन्ने बित्तिकै मेरो मात्र होइन, मान्छेले कुकर बिर्सेर प्रेसर मात्रै लिएको जस्तो मलाई लाग्छ।
अनि सोच विशेषज्ञज्यू, रिसाएकाहरू र रिस उठाइएकाहरू बीच कहिले डिप्लव होला?
सोचे जस्तो हुन्न जीवन, चाहे जस्तो हुन्न जीवन, जस्तो भोग्यो त्यस्तै हुन्छ, रोजे जस्तो हुन्न जीवन। Thank you. Deep love. यो सोचलाई एनालाइटिकल्ली सेगमेन्ट गरेर एनालाइसिस गर्दाखेरि यो मिल्नको लागि चाहिँ अरू थुप्रै चिज मिल्नुपर्छ जस्तो लाग्छ। शक्ति मिल्नु पर्यो, शक्तिशाली बनाउने चिज मिल्नु पर्यो, कसलाई के के चाहिएको छ त्यो मिल्नु पर्यो। नमिल्न सक्छ भन्ने नै छैन, कहिले पनि नमिल्न सक्छ, छिनभरमा सबै मिल्न सक्छ, किनभने सोचे जस्तो हुन्न जीवन। Deep love. Thank you.
अनि प्रेसर कुकर नै पड्काउनु पर्ने अवस्था चाहिँ कसरी आयो?
सोच हेर्नुहोस्, यो सम्बन्ध जसले पड्कायो वा जसको कारणले पड्कियो भन्ने कुरा गरिएको छ, यी बीच पहिला भातृत्वको सम्बन्ध थियो। ठुल्दाईसँग रिस उठिसकेपछि सान्दाइले के गर्छ? भेट्यो भने जे पायो त्यही फुटाउँछ, भत्काउँछ, आफ्नो रिस अभिव्यक्त गर्छ। अहिले त्यस्तै भएको छ। के पड्काउँ के पड्काउँ लागिरहेको बेलामा त्यो पनि दाईको कारणले रिस उठेर, दाईको अवस्था हेर्दा लोभ लाग्दो छ, भाइलाई अलिकति गाह्रो छ, गाह्रो जस्तो देखिएको छ। यस्तो बेलामा उहाँको सोचले क्यरौँ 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 लाएपछि भात पकाउने भाँडो जसमा पहिला दाजुभाइ सँगै पकाएर खानुहुन्थ्यो त्यही भाँडो पड्काइदिनु भयो। यो सोच त्यो भाँडोले दाईको याद दिलायो। सँगै त्यही भाँडोमा भात पकाएर खाइएको पनि थियो। उस्तै परे दुवैजनाले अर्काको विरुद्धमा पड्काइएको पनि थियो। दाजुको यादले छटपटी भएपछि भाँडो पड्काइयो। कारण त्यही सोच।
अनि सोच विशेषज्ञज्यू, बम पड्केर मान्छेको ज्यान गयो, यो घटनामा गल्ती कसको?
गल्ती हजार हुन्छन्, होस हराएको बेला, एक्लै तिमी नआऊ म मातेको बेला भन्ने गाना सुन्नुभयो होला तपाईँले। गल्ती खासमा ती बममा टाइम सेट गर्ने मान्छेको हो जसको अवस्था मातेको थियो। एका बिहान कोही नउठेको बेलामा, हिँडडुल नगर्ने बेलामा बिहानको 4 AM 4 बजे शुभ बिहानी भन्ने समयमा पड्काउने भनेको बम 4 PM मा सबै ठाउँमा PM भनेको प्राइम मिनिस्टर हुँदैन। रिस उठेको होला, तर त्यो भन्दैमा जहिले पनि PM सम्झिनु हुँदैन। उहाँहरूले टाइमिङ सेट गर्नुभयो, गल्ती उहाँहरूको न बमको हो न मान्छेको हो, टाइमिङको हो। AM हुनुपर्ने ठाउँमा PM भयो अनि सबै परम हुनुभयो। शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना। गल्ती समयको।
अनि सोच विशेषज्ञज्यू, कस्ता खालका मानसिकता र सोच भएका व्यक्तिहरू यस्ता घटनामा संलग्न रहन्छन्?
अब हेर्नुहोस्, यस्तो गतिविधिमा लाग्नको निमित्त बाल्यकाल, किशोर अवस्था, जवानी, वयस्कदेखि लिएर अहिले समयको सम्मको उमेरमा यस्तै किसिमको सोच हुनुपर्छ। त्यो मानिस जो बच्चामा गुच्चा खेल्दाखेरि गुच्चा पड्काइदिउ भन्यो, अलिकति ठुलो हुँदै गइसकेपछि न्यु खोज्नेलाई गाला पड्काइदिउ भन्यो, त्यसपछि अझै ठुलो भएर गइसकेपछि अब कलेजमा चाहिँ म अर्को फर्स्ट डिभिजन पड्काइदिउ, नसके मास्टरलाई पड्काइदिउ, सकेन भने छेउको साथीको चिट चोर्न दिएन त्यसलाई पड्काइदिउँ, यो पड्काइदिउँ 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 भन्दै हुर्केको मानसिकतालाई भएका मानिस, सोच भएको मानिसले जे देख्छ पड्काउन खोज्छ। पड्किने चिज पनि पड्काउन खोज्छ, नपड्किने चिज पनि पड्काउन खोज्छ। पड्किने चिज पड्काउँदा त ठिकै हो, नपड्किने चिज पड्काउँदा यस्तो घटना हुन्छ, जस्तो कि प्रेसर कुकर, भात पकाउने चिजलाई पनि पड्काइदिउँ भनिसकेपछि यो घटना भएको हो। तर यसको निमित्त उहाँ कसरी एक मानिस बाल्यकाल, किशोर अवस्था, वयस्कसम्म पुगेको छ, हेर्नुपर्छ। सोच।